नेपालमा वनले ढाकेको क्षेत्र बढेर 45% पुगेको सरकारी तथ्याङ्क छ। वन क्षेत्र धेरै भएकाले काठ विदेशमा निर्यात गर्नुपर्ने हो, तर प्राकृतिक स्रोतको उपयोगबारे ठोस नीतिको अभावमा वार्षिक 6 अर्ब रुपैयाँभन्दा बढीको काठ विदेशबाट ल्याएर काम चलाउनु परिरहेको छ।
भनाइ नै छ, हरियो वन नेपालको धन। हुन पनि नेपालको कुल क्षेत्रफलको 45% भाग वनले ढाकेको छ। तराई र पहाड दुवैतिरका वनमा काठजन्य पर्याप्त रुख छन्। तर त्यो वनबाट धन आर्जनतिर भने सरकारले ध्यान दिएको देखिँदैन। वन पनि जोगिने र त्यसबाट आर्थिक लाभ पनि लिन सकिने नीति नरहेकाले घरका झ्याल ढोका बनाउनका लागि समेत विदेशका काठमा भर पर्नुपर्ने बाध्यता छ।
काठको स्ट्रेन्थ हामीले देखाउन सकेको भए र त्यो स्ट्रेन्थ बराबरको काठ चाहिँ नेपालमा प्रशस्त छ है भनेर चाहिँ हामीले बुझाउन सकेको भए हामीले आयातै गर्नु पर्दैन नि। हामीसँगै छ नि त थुप्रो काठ। हामीले लप्सी काट्छौँ, हामीले चाहिँ चिलाउने काट्छौँ, हामीले कटुस काट्छौँ। त्यसलाई हामीले केमा प्रयोग गर्छौँ? अब दाउरामा प्रयोग गर्छौँ। त्यसको स्ट्रेन्थ जाँच्न सकेको भए अथवा चाहिँ भनौँ काटिसकेपछिका त्यसको स्ट्रेन्थ हामीले हेर्न सकेको भए हामीले त घरमा चाहिँ यो हलो बलो ढलो यिनीहरूमा भित्रभित्र हामीले प्रयोग गर्न सक्थ्यौँ होला नि त। त्यसको लागि बाहिरबाट आयातै गर्नुपर्ने स्थिति थिएन।
गएको एक वर्षमा भारत, चीन, मलेसिया, इण्डोनेसिया लगायत मुलुकबाट ६ अर्ब ४ करोड रुपैयाँको काठ आयात भएको भन्सार विभागको तथ्याङ्क छ। काठलाई धन आर्जनको रूपमा प्रयोग नगरेकाले हाम्रा वन जङ्गलका उपयोगी खालका रुख पनि सुकेर वा कुहिएर खेर गइरहेका छन्। वनबाट सरकार र आम नागरिकले लाभ लिन नसकिरहेका बेला सीमित व्यापारी र वन कर्मचारी भने मालामाल भइरहेका छन्। रुख कटानमा झन्झटिलो सरकारी प्रक्रिया हुनु यसको प्रमुख कारण हो।
अब हामीले विभिन्न हिसाबले अध्ययन गर्दाखेरि चाहिँ कस्तो देखिन्छ भने अब एक क्युब फिट काठको चाहिँ 200-300 400सम्म रुपियाँ चाहिँ त्यस्तोमा खर्च हुन्छ हैन, कर्मचारीलाई दिनेदेखि लिएर बाटोमा चाहिँ दिनेदेखि लिएर अब अहिले त कतिपय त यो चाहिँ एक हिसाबले डनहरू अब त्यो चाहिँ लोकल कन्ट्रोल गर्ने त्यस्ता व्यक्तिहरूले सम्म पैसा उठाउने अनि ठेकेदारहरूले पनि चाहिँ एकदमै ठुलो मार्जिन राख्ने त्यस्तो भएको हुनाले काठको मूल्य चाहिँ एकदमै बढी छ। एक हिसाबले काठको व्यवसाय त हाम्रो त माफियाकै हातमा धेरै छ भन्दा पनि हुन्छ।
वन संरक्षण गर्नुपर्छ र हरियाली बढाउनुपर्छ भन्नेमा दुई मत नहोला, तर संरक्षणका नाममा वनमा आधारित उद्योग र अर्थतन्त्रलाई नै निरुत्साहित गर्नु उचित होइन। त्यसैले एक रुख काटे बापत 10वटा बिरुवा रोप्नुपर्ने नीति अवलम्बन गरेर भए पनि वन क्षेत्र पनि बढाउने र राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान पुग्ने नीति अवलम्बन गर्नुपर्छ, अन्यथा अझै ठूलो रकम विदेशिँदै जानेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवाल र शैलेन्द्र चौधरीका साथ सृजना बास्तोला, काठमाडौँ।